मसला बनाउँदै चटपटे भयो। चाहिँ हाम्रो गाउँ जाने बाटो यही खोला तर्नुपर्छ क्या, पुल बनेको छैन। हाम्रो गाउँतिर जाँदाखेरि चाहिँ यस्तो चाहिँ 10 देखि 15 वटा जति खोला तरेर जानुपर्छ। तलदेखि हिँडेको 1 घन्टा भइसक्यो, अझै पनि बाटोमै छौँ, बाटो नराम्रो छ। फाइनली म चाहिँ घर आइपुगेँ। यो चाहिँ मेरो घरको किचन। हेलो, गुड मर्निङ, दर्शन सेवा, नमस्कार। के गर्दै हुनुहुन्छ? म चाहिँ यतिकै खानासाना बनाउँदै बसिरहेको। अनि हजुरहरूको हालखबर के छ? मेरो चाहिँ ठिकै छ। अनि आजको दिन चाहिँ यसरी नै सुरु भइसकेको छ। म चाहिँ अब आज चाहिँ धरानतिरै हुन्छु, विराटनगर जाँदिनँ आज। अब यस्तै छ, अब खाना खान्छु अनि त्यहाँदेखि धरान अफिस जान्छु। मेरो बहिनी चाहिँ सुति नै राखेको छ, कान्छी चाहिँ गाउँ गएको छ। त्यही भएर आजको दिनको चाहिँ यसरी नै सुरुवात भइसकेको छ। कफी खाएकै छुइनँ, आज ढिलो उठेँ म। म चाहिँ आज रुममै छु। अनि अहिले चाहिँ म यसो मसला बनाउनु पर्ने थियो कि, अनि यो केलाउँदै थिएँ। यति धेरै फोहोर निक्लिएको छ कि, कति धेरै फोहोर छ यहाँ। अब यसलाई मजाले केलाएर मजाले मिक्सचरमा पिनेपछि चाहिँ मसला रेडी हुन्छ। यता जिरा छ, यता धनियाँ। यसलाई के छ त, केलाउँ है त। म चाहिँ मसला बनाउँदैछु। सो यहाँ चाहिँ बनिसकेको मसला छ। अब त्यो सबै अघि सुकाएकोहरूलाई यसरी नै बनाएर राख्नुपर्छ। अनि सजिलो हुन्छ क्या, पछि खानासाना बनाउँदाखेरि पिनिराख्नु पर्दैन नि त। के छ त? मैले चाहिँ मसलाहरू पिनेर पनि बट्टा बट्टामा लगाएर राखेँ। अब यो बहिनीहरूलाई धेरै समयलाई पुग्छ यसरी। यो 3 महिना 4 महिना जस्तो पुग्छ होला। यत्रोमा छ, अनि अर्को यत्रोमा छ, अनि त्यहाँदेखि अझै पनि यहाँ पनि छ। यो चाहिँ अब आन्टीहरूलाई दिनु पर्यो। ए चाहिँ अब गाडी पखाल्न आँटेको, हल्का धुलो धुलो लागेको छ, पखाल्नु पऱ्यो, हल्का साफ गर्नु पऱ्यो गाडी। स्कुटी चट्ट पखालिसकेँ। अब जाने त कहीँ पनि होइन, यसो तताउँछु, त्यसपछि पेट्रोल चाहिँ लाउनु जानुपर्ने छ। अब भोलि बा दिपाहाल्छ कि गाडीबाट। अब गाडीको पास त लिएको छैन, त्यही पनि हेरौँ अब भोलि के हुन्छ। के छ त? चटपटे खाने भनेर भुजा किन्न हिँडेको म र बहिनी। हेलो गाइस, अब त्यहीँ गएपछि त ऊ पनि लिएर आऊँ, त्यो गोलो बन्दा।
के गोलो? ए, अघि भर्खरै
जाँदैछौँ चोकतिर चोकतिर। एकछिन अब चटपटे चटपटे।
चटपटे खानु भने आउनु है। हाम्रो दिदीले यस्तो मिठो बनाउनुहुन्छ, यति मिठो बनाउनुहुन्छ, वाह।
हो, हामी चाहिँ सामान किनेर पनि आइसकेको। भुजा यहाँ छ, टमाटर यहाँ बहिनी हाम्रो। म चाहिँ चटपटे बनाउँदैछु। यहाँ बहिनीले उहरू रेडी गरेको छ। चाउचाउ भुजा लगाउँछु। चटपटे भयो, सादा चटपटे। एउटालाई चाहिँ गर्मी महिना लागेर पनि अझै पनि ऊ भइरहेको। कस्तो भयो? मिठो छ?
अहिले अहिले
मिठो भयो। को? हामी चाहिँ अब घर जान लागेको भोलिको लागि। अब मेरो बहिनी चाहिँ रेडी हुँदैछ। अनि हामी चाहिँ आज अब त्यतिकै माथि पाहाडको घर जाने। हामी चाहिँ गाउँ हिँडेको, हाम्रो गाउँ जाने बाटो यो चाहिँ उद्यामाथि एकैछिनको लागि मात्रै हो। यो पिच भनेको देखाउने मात्रै हो। 20 नम्बर उसले पिचले छुएको छैन भन्दै थियो पहिलाको मान्छेहरू, अनि छुवाइदिएको हो क्या। अलिकति छ। म र बहिनी हिँडेको हो, भोलिको भोटको लागि हिँडेको हामी चाहिँ होइन। अनि अब भोलिको भोटमा चाहिँ अब के गरिन्छ त, अब त्यो भनेको गोप्य कुरा हो क्या, त्यो खुलाउनु हुँदैन होइन, त्यस्तै हो। हाम्रो गाउँ जाने बाटो यस्तो छ। हाम्रो बाटो चाहिँ।
पछाडि देखाउनु न।
अनि यो ठुलो खोला तरेर जानुपर्छ क्या, बर्खामै भए पनि यही खोला तर्नुपर्छ क्या। अहिले चाहिँ अब खरे खोला हो, त्यही भएर त्यस्तो छैन।
पुल बनेको छैन, पुल बनेको छैन,
यसरी पुल बनेको छैन। झोलुङ्गे पुल चाहिँ छ ऊ माथि। यसरी देखाउने।
ओके ओके, यसरी अगाडि।
अनि पछाडि देखा त। जानिस्।
फेस पर मत जाना, मैंने अभी तक धोआ नहीं है। सुबह से उठकर भने जस्तै।
अगाडि देखा। यो चाहिँ हाम्रो के भन्छ कोका खोला। बाटो यस्तो खराब।
छुइमा।
Nice to meet you.
भाइ।
Uncle, bike पनि भगाइदिनु हुन्छ होला हौ तपाईँले।
बाइकमा स्कुटी भन्दा बाइक चलाउनु सजिलो हुन्छ, यस्तो बाटोमा उफ्रिँदैन।
ए कस्तो तरिकाले चलाउनु भएको त नि?
तर त्यो बाइक त नि स्कुटी जस्तै लाइट हुन्छ, उफ्रिएन। स्प्लेन्डर कि खै के भन्छ नि, त्यो जस्तो देखियो पछाडिबाट।
अब ऊ त्यो एरिया देखा त, त्यो रुखहरू रोपेको एरिया। त्यो चाहिँ अब यहाँ चाहिँ पार्क बन्न लागेछ है, पार्कको लागि यो चाहिँ एरिया रेडी गरेको हो।
ऊ त्यहाँबाट रुख पनि रोपिरहेछ।
रुखहरू पनि रोपिरहेछ। अनि त्यहाँदेखि तपाईँहरूलाई अब बेसार फ्याक्ट्रीतिर भेट्छु है त। यो चाहिँ अर्को खोला हो, कोका खोलामै मिसिन्छ यो खोला पनि। बर्खामा यो पनि गाह्रो छ तर्न, कस्तो ठुलो आउँछ।
यहाँ कलभर्ट बनाउनु पर्छ, कलभर्ट।
अनि अब बेसार फ्याक्ट्रीतिर हामी लागौँ है त।
उताबाट हरियो तिन देख्नु हुँदैछ गाइस।
हो त्यही हो बेसार फ्याक्ट्री भनेको भने।
यस,
धराने माया धराने बेसार उद्योग आइपुग्यो, देखियो।
देखिँदैछ हौ।
माया धराने बेसार उद्योग है यो चाहिँ।
ऊ त्यहाँ ढुङ्गा बोकिरहेको हर्क साम्पाङ देख्नु हुँदैछ गाइस।
धरानीको माया धराने उद्योग।
वाउ, के यो?
के हो यस्तो? बाटो देखा, बाटो
मुखबाट के निक्ल्यो?
बाटो देखा।
कस्तो
अर्को खरे खोला हो यो पनि अर्को। हाम्रो गाउँतिर जाँदाखेरि चाहिँ यस्तो चाहिँ 10 देखि 15 वटा जति खोला तरेर जानुपर्छ बर्खामा चाहिँ। त्यही भएर बाटो जहिले पनि बिग्रिरहेको हुन्छ, स्कुटीहरू त लानै सकिँदैन बर्खामा।
हिलो ए यहाँदेखि घरदेखि निस्किँदा अनि बजार पुग्दाखेरि 5 पल्ट त चिप्लेरै लडिन्छ।
अनि तर अबको चुनावमा चाहिँ यो चाहिँ राम्रो हुनु पर्यो। अबको जो आउँछ यो चाहिँ हामीलाई हेरिदिनु पर्यो, त्यति हो हाम्रो भनाइ। धरान बिचमा बसेको भनेर भन्नु मात्रै छ, तर पुरै गाउँ छ क्या। धरानदेखि अब 14 बजारदेखि 14-15 किलोमिटर छ, तर हामीलाई जानलाई 1 घन्टा लाग्छ बाटो नराम्रो भएकोले। हेलो, हामी चाहिँ घर जाने क्रममै छौँ है। अब हामी तलदेखि हिँडेको 1 घन्टा भइसक्यो, अझै पनि बाटोमै छौँ। बाटो नराम्रो छ, कच्ची बाटो। अनि अझै पनि यहाँदेखि 20-25 मिनट लाग्छ घर पुग्न हामीलाई। बाटो चाहिँ यस्तै छ है, देखिराख्नु भएको छ होला, अलिअलि भए पनि, राति भए पनि। अब हाम्रो अनुहार हेर्नु त अब रुममै गएर, तल घरमै गएर हेर्नु होला, अहिले त देखिँदैन। बाटो चाहिँ यस्तै छ, गाह्रो छ हौ, लाइट पनि त्यस्तो राम्रो छैन स्कुटीको। फाइनली म चाहिँ घर आइपुगेँ। यो चाहिँ मेरो घरको किचन।
खाने भनेको न
यस्तो देखिएन, कस्तो देखिएको, अँध्यारो अँध्यारो। यो चाहिँ चुल्हा। मेरो बहिनीले चाहिँ यहाँ आलु उसिन्दै रहेछ, आलु उसिन्दैछ, आलु छिल्दैछ।
आलु खाओगे? यस्तो रुममै आलु खानु अगाडि निस्किएको ड्याडी त झन्।
Meet my mom. अनि ऊ एउटा चाहिँ रुँदै रुँदै आज आएको छ, पढ्नु पाइनँ भन्दै।
अनि नाना, हामीले ढोका बन्द गऱ्यौँ, चाबी लगायौँ।
लगायौँ। अनि यस्तै छ। अनि यता चाहिँ चुल्हा भयो, यता चाहिँ ग्यास चुल्हा छ। यहाँ के छ? ओ थुक्पा, वा ओइ भात नै भइगएको छ थुक्पा त।
लु लु धुइहाल्नु त दिदी,
अँ कति मजाले अराएको, कति मजाले अराएको के आइपुग्नु त धुइहाल्नु त दिदीहरू हौ।
धुइहाल्नु त दिदी। घरमा
आया के के छ?
खोइ हो।
मलाई त आइपुग्नु पाएको छैन, काम हराउँछ बहिनीहरूले।
म चाहिँ अब जाने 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 जाने।
सँगै बसेर भात खानुपर्छ भन्नुको लागि बोलाउनु भएको रे। दिदीले त छैन, मेरो नाम मात्रै देखाउँछ हो।
अब म पल्लो रुम घर हिँडेको यसो। म मेरो
चन्द्रालाई पल्लो रुममा पठाइदिनु, ओपर चाबी यहाँ छ।
एकछिनमा भरे रुम टुर गराउँछु भन्दा नि घर। यो चाहिँ मेरो घर। अब अहिले देखिँदैन, भोलि बिहान मजाले देखाउँछु होला हो। अहिले त त्यस्तो देखिँदैन। सरी, यो चाहिँ मेरो रुम हो। अनि के छ यहाँ हालखबर?
नदेखाउनु, धेरै फोहोर रहेछ यो।
यता जस्तै होस् न त नि, यस्तै छ हाम्रो रुम। यो चाहिँ मेरो गाउँको रुम हो, काठको घर छ, यस्तै त हो।
हेलो, म चाहिँ अब खाना त होइन, थुक्पा खाएँ। थुक्पा खाएर पनि अब सुत्न लागेको। भोलि चाहिँ छिटो उठेर भोट लाउन जानुपर्ने छ, त्यही भएर अहिले चाहिँ अब सुत्न लागेको। मुखसुख धोएर नि आइसक्यो। अहिलेको लागि चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओके छ त, बाई बाई, गुड नाइट। अनि सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।